मुलुक संघीय प्रणालीमा रहेको आभास हुने गरी बजेट ल्याउन अर्थशास्त्रीहरुको सुझाव। राजस्व वृद्धिलाई प्राथमिकता दिन नसके आगामी 5 वर्षमा राजस्व शून्यउन्मुख हुने दावी। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरू लगायतका विषयमा छलफलका लागि अन्तर्राष्ट्रिय समितिले परराष्ट्रमन्त्री बोलाए पनि सांसदहरू गायब। कोरम नपुगेपछि मंगलबारको बैठक स्थगित। र शेयर बजार 2000 अङ्कबाट तल झर्दा कारोबार रकम पनि 2 अर्बमा सीमित। सुनको मूल्यले कीर्तिमान कायम गरी प्रतितोला 1,40,000 नजिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थशास्त्रीहरूले आगामी आर्थिक वर्ष मुलुक संघीय प्रणालीमा रहेको आभास हुने गरी बजेट ल्याउन सुझाव दिएका छन्। सरकारले केन्द्रलाई मात्रै प्राथमिकता दिएर बजेट ल्याउने गरेको आरोप लगाउँदै अर्थशास्त्रीहरूले आगामी आर्थिक वर्ष मुलुक संघीय प्रणालीमा रहेको आभास हुने गरी बजेट ल्याउन राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिलाई सुझाव दिएका हुन्। उनीहरूले सरकारले योजना आयोगले बनाएर दिएको योजनाका आधारमा प्रदेशले स्थानीय तरिकाले सिद्धान्त सेट गर्ने गरी आउन नहुने बताए। अर्थविदहरूले आगामी आर्थिक वर्षको बजेट वातावरण संरक्षण, जलवायु परिवर्तन र राजस्व वृद्धिलाई प्राथमिकता दिन सुझाव पनि दिएका छन्। राजस्व सङ्कलनको सम्भावनाका क्षेत्र पहिचान गर्न नसके आगामी 5 वर्षमा राजस्व शून्य उन्मुख हुने उनीहरूको दावी छ। अर्थशास्त्रीहरूले खुला सिमानामा हुने चुहावट सरकारले रोक्न सके मात्रै राजस्व सङ्कलनमा सुधार हुने विश्वास समेत व्यक्त गरेका छन्। सार्वजनिक वित्त सन्तुलन गर्न सार्वजनिक खर्च पुनरावलोकन सुझावहरूलाई कार्यान्वयन गर्न आवश्यकता समेत औँलाएका छन्।
हामी सङ्घीयतामा छौँ, सङ्घीय प्रणालीमा छौँ भनेर बजेट बनाउन सुरु गर्नु पर्यो। त्यो पहिलो नेसेसिटी हो। त्यो कुरा चाहिँ नि यो योजना आयोगले योजना बनाइदिएर अनि प्रदेशले लोकल तरिकाले गर्ने, त्यसले प्रिन्सिपल सेट गर्यो भन्ने होइन। त्यसो भए तपाईँहरूको प्रतिवेदनको अर्थ छ होला भन्ने मलाई लाग्छ। हामी अहिले नै ठुलो जोखिममा परिसकेका छौँ। अघि 2 खर्ब रुपियाँ चाहिँ नि रेभेन्यूभन्दा, हाम्रो राजस्वभन्दा बढी खर्च भयो भनेर नेपाल सरले अहिलेको 7 महिनाको बताउनु भयो। अब तपाईँले चाहिँ नि नेपालको जस्तो अर्थतन्त्रको संरचना छ त्यसलाई वातावरण मैत्री ढङ्गले अगाडि बढाउने कुरा अगाडि सोच्नु मात्रै भयो भने पनि अब आउने 5 वर्षमा राजस्व शून्य उन्मुख हुन्छ।
चुहावट नियन्त्रणको सन्दर्भमा हेर्दाखेरि वास्तवमा अब चुहावटको एउटा त चाहिँ खुला सिमानाको कुरा एउटा कुरा हो, तर खुला सिमाना नहुँदा नहुँदै पनि हुने, खुला सिमानाको कारणबाट मात्रै होइन अरू कारणले पनि हुने चुहावटको नियन्त्रण गर्नको निम्ति वास्तवमा त्योसँग सम्बद्ध तिन चारवटै निकायको बिचमा चाहिँ सूचनाको आदान प्रदान र त्यो एउटा चाहिँ समन्वयात्मक ढङ्गबाट जाने कुराको कमी छ र नीतिगत रूपमा हामी भनिराखेका हुन्छौँ, तर पनि व्यावहारिक रूपमा अझै पनि चुहावटको मात्रा चाहिँ छ र फाटफुट्ट हुने कारवाही र एक दुईटा केसमा हुने कारवाहीले चाहिँ तपाईँको अब त्यसले चाहिँ न्यायभन्दा पनि अन्याय पनि भएको हुनसक्छ। किन भन्दा त्यस्तै किसिम त्योभन्दा बढी चाहिँ तपाईँको ऊ चाहिँ अपराध गर्नेहरू चाहिँ छुट्ने र एक दुईटा सानतिना अपराध गरेका मानिसहरू चाहिँ फेला पर्ने अवस्था जुन गुनासाहरू हुन्छन्, यसलाई चाहिँ अलिकति समन्वयात्मक ढङ्गबाट कन्ट्रोल गर्न सक्यो भने राम्रो हुने। सार्वजनिक वित्त सन्तुलनमा के हो भन्दाखेरि मैले दुईटा पोइन्ट भने, एउटा त के भन्दाखेरि हामी यो सार्वजनिक खर्च पुनरावलोकनको सुझावहरूलाई त्यसलाई रिभ्यू गरेर चाहिँ क्रमशः कार्यान्वयन गरौँ। दोस्रो चाहिँ के भन्दाखेरि हामीले जुन राजस्व प्राप्त गर्न सक्ने सम्भावना भएका क्षेत्रमा हाम्रा कमी कमजोरीका कारणले गर्दाखेरि गुमाएको जुन राजस्वहरू छ र अनौपचारिक क्षेत्रको कारणले जति गुमेको छ त्यसलाई चाहिँ अत्यन्त प्रभावकारी ढङ्गबाट चाहिँ त्यसमा चाहिँ मतलब मेजर्सहरू लिएर अगाडि बढाउँ। यसले गर्दाखेरि यो एक किसिमको सन्तुलन आउँछ होला।
अर्थशास्त्रीहरूले नेपालले राजस्व सङ्कलन गर्न सक्ने सम्भावना भएका क्षेत्रलाई प्राथमिकता दिन जरुरी रहेको पनि बताएका छन्। यसका साथै सरकारलाई ऋणको दायित्व तिर्न समस्या भएको उल्लेख गर्दै सार्वजनिक ऋणको दायित्व बढ्दै जाँदा बजेटको आकार बढ्दै जाने पनि स्पष्ट पारेका छन्। महालेखा परीक्षकमा तोयम राया नियुक्त हुने पक्का भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले महालेखा परीक्षकमा रायको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संवैधानिक परिषदले 2080 चैत्र 18 गते रायको नाम महालेखा परीक्षकका लागि सिफारिस गरेको थियो।
सुनवाई विशेष समितिले 10 दिनको समयावधि राखेर राय विरुद्ध उजुरी आह्वान गरेकोमा एउटा उजुरी र एउटा सूचना दर्ता भएपछि सुनवाईको प्रक्रिया अगाडि बढाएको थियो। समितिले उजुरीमाथि छानबिन गरी रायलाई सो पदका लागि सर्वसम्मतिले अनुमोदन गरेको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। उहाँले संवैधानिक परिषदबाट प्रस्तावित रायलाई योग्यता, क्षमता र अनुभव समेतको आधारमा महालेखा परीक्षक पदका लागि उपयुक्त देखिएकाले उहाँको नाम समितिले अनुमोदन गरेको जानकारी दिनुभयो।
संवैधानिक परिषदको मिति 2080 12 18 पत्र सङ्ख्या 8081 चलानी नम्बर 7 को पत्र अनुसार श्री तोयम रायालाई महालेखा परीक्षकको पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि नाम प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई महालेखा परीक्षक पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भयो।
सोही बैठकमा आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित महालेखा परीक्षक रायले महालेखा परीक्षकको कार्यालयलाई संघीय शासन प्रणाली अनुरूप पुनर्संरचना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले लेखा परीक्षणको कामलाई सहज, पारदर्शी र कम खर्चिलो बनाउन पनि महालेखा परीक्षकको कार्यालय सङ्गठन सङ्घीय ढाँचा अनुरूप अघि बढाउन आवश्यक रहेकाले आफूले सो कामलाई पहिलो प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले सार्वजनिक लेखा परीक्षणलाई गुणस्तरीय, जवाफदेही र निष्पक्ष बनाई नीतिगत आधारहरू तय गर्ने र लेखा परीक्षणका लागि विद्यमान रणनीतिक योजनाको कार्यान्वयनमा जोड दिने पनि बताउनुभयो। वित्तीय अनुशासन पालना गर्न गराउन सरकारवाला सबै पक्षसँग अन्तर्क्रिया, समन्वय, सहकार्य र सम्बन्ध विस्तार गर्ने, पूर्व महालेखा परीक्षक एवं पूर्व कर्मचारीहरूसँग अनुभवको आदान प्रदान तथा सुधारका विभिन्न पक्षमाथि निरन्तर छलफल चलाउने र प्राप्त सुझावहरूलाई कार्यान्वयनमा लैजाने पनि कार्ययोजना प्रस्तुत गर्नुभयो।
सार्वजनिक लेखा परीक्षणलाई गुणस्तरीय, जवाबदेही र विश्वसनीय बनाई नैतिक संगठनका आधारहरू तयार गरिने। र अर्को मैले राखेको छु, लेखा परीक्षणका लागि विद्यमान रणनीतिक योजनाको कार्यान्वयन, भावी रणनीतिक योजनाको तयारी, निर्माण र कार्यान्वयन गरिनेछ। वित्तीय अनुशासन कायम पालना गर्न गराउन सरकार र सबै पक्षसँग अन्तर्क्रिया, समन्वय, सहकार्य र सम्बन्ध विस्तार गरिनेछ। पूर्व महालेखा परीक्षक एवं पूर्व कर्मचारीसँग अनुभवको आदान प्रदान तथा सुधारका विभिन्न पक्षहरूमाथि निरन्तर छलफल चलाइनेछ र सुधारका लागि सुझावहरू लिएर त्यो कार्यान्वयनमा लैजानेछ।
गत जेठ 8 गते टङ्कमणि शर्मा सेवा निवृत्त भएपछि उक्त पद रिक्त रहेकोमा संवैधानिक परिषदले राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी रायलाई महालेखा परीक्षक सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षकलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। महालेखा परीक्षकको पदावधि 6 वर्षसम्म हुनेछ। यही बैशाख 6 गतेदेखि काठमाडौँमा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन हुने भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा सम्मेलन हुने भएको हो। आइक्यानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 2 दिने सम्मेलनमा दिगो लेखाको अभ्यासहरूमा केन्द्रित भएर छलफल हुने जनाएको छ। पत्रकार सम्मेलनमा आइक्यान अध्यक्ष चार्टर एकाउन्टेन्ट सुजन कुमार काफ्लेले सम्मेलनमा दिगो लेखा अभ्यास प्रवर्धन, सार्वजनिक क्षेत्रमा व्यावसायिक लेखापालहरूको भूमिका अभिवृद्धि, एसएमपीहरूको व्यवस्थापन लगायतका 5वटा विषयमा छलफल हुने जानकारी दिनुभयो। उहाँले एकाउन्टेन्टहरू सरकारी निकायमा प्रवेश न्यून रहेको कारण चार्टर एकाउन्टेन्टहरूलाई सहज रूपमा कसरी दरबन्दी सिर्जना गरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा विशेष छलफल हुने जानकारी दिनुभयो।
मेन चाहिँ यसको फोकस सस्टेनेबल एकाउन्टिङ प्र्याक्टिसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने नै हो। त्यसमा हामीले हाम्रो भूमिका स्मल एन्ड मिडियम प्र्याक्टिस एकाउन्टेन्टहरू हामी जुन छौँ उहाँहरूकोलाई क्यापासिटी डेभलपमेन्ट गर्ने, उहाँहरूलाई कसरी स्ट्रेन्थेन गर्ने भन्ने एउटा हाम्रो मेन हाइलाइट रहेको छ। त्यसमा चाहिँ पहिलो सेसन हाम्रो स्ट्रेन्थेनिङ प्र्याक्टिस अफ म्यानेजमेन्ट र एसएमपी, जुन स्मल एन्ड मिडियम प्र्याक्टिस नेपालमा हामी पनि जति पनि रजिस्टर के अरे लेखा परीक्षकहरू छौँ, अलमोस्ट 80% चाहिँ साना लेखा परीक्षकको रूपमा दर्ता भएको छौँ। आइदर प्रोप्राइटरसिप फर्म छौँ अथवा पार्टनरसिप फर्म छौँ, जुन सानो सङ्ख्यामा पार्टनरसिप फर्मको रूपमा काम गरिरहेका छौँ। पार्टनरसिप फर्म चाहिँ हाम्रो त्यति धेरै सक्सेसफुल्ली भन्दा ठुला फर्महरू 10 जनाभन्दा बढी चार्टर एकाउन्टेन्टहरू अथवा रजिस्टर्ड अडिटरहरू प्र्याक्टिस पार्टनर भएको फर्महरू चाहिँ तपाईँले पाउनुहुन्न भनेपछि त्यो कल्चर चाहिँ अझै हामी गइसकेको छैन। त्यस हुनाले अब यो जुन स्मल एन्ड मिडियम प्र्याक्टिसमा हामीले काम गरिरहेका छौँ तिनीहरूलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्न सकिन्छ भन्ने पहिलो सेसन छ भने हाम्रो अब role of professional accountant in public sector, हामीलाई एउटा खड्किराखेको कुरा के हो भने जस्तो तपाईँले हेर्नुभयो भने सरकारी दरबन्दीमा इन्जिनियरहरू पाउनुहुन्छ, IT प्रोफेसनलहरू पाउनुहुन्छ, त्यस्तै अरू डक्टरहरू पाउनुहुन्छ, तर चार्टर एकाउन्टेन्टहरूको चाहिँ सरकारी निकायमा प्रवेश एकदम न्यून छ, भए पनि तपाईँको विज्ञको रूपमा मात्रै छ। हामीले विगत टाइमदेखि विभिन्न 3-4 सालदेखि चाहिँ हाम्रो यो पब्लिक सेक्टरमा नै चार्टर एकाउन्टेन्टहरूको रोल स्ट्रङली प्रेजेन्स हुनु पर्यो। हामीले कन्ट्रिब्युसन गर्न सक्ने एरिया भनेको चाहिँ कर परीक्षणमा, कर निर्धारणमा, जुन चाहिँ आन्तरराष्ट्रिय विभागमा हामीले धेरै कन्ट्रिब्युसन गर्न सक्छौँ। जस्तो हामीले प्रोफेसनली त्यही पढेर आएको हुनाले त्यही विषयमा नै हाम्रो पढाइ सिएमा केन्द्रित भएको त्यो गर्न सक्छौँ। सँगसँगै हाम्रो अडिटिङ जुन महालेखा नियन्त्रक र महालेखा परीक्षक, महालेखा नियन्त्रकले आन्तरिक लेखा परीक्षण गर्छ नेपाल सरकारको र महालेखा परीक्षकले बाह्य लेखा परीक्षण गर्छ। त्यहाँ चाहिँ हाम्रो म्यान पावरहरू अधिकभन्दा अधिक त्यहाँनिर चाहिँ कन्जम्सन हुन सक्ने सम्भावना हुन्छ। त्यो कसरी हामीले गर्न सकिन्छ दरबन्दी क्रिएट गरेर भन्ने एउटा हामीले स्टडी गरेर सरकारलाई रिपोर्ट पनि बुझाइसकेका छौँ। गत महिना मात्रै हामीले फागुनमा मात्रै हाम्रो अर्थमन्त्री प्रकाश शरण महतज्यूलाई एउटा रिपोर्ट बुझाएको र अब नयाँ मन्त्रीसँग हाम्रो भेट हुन पाएको छैन, भेट भएपछि त्यो बुझाउँछौँ भन्ने हाम्रो प्लान छ। त्यस हुनाले हाम्रो चार्टर एकाउन्ट यो अहिले सेसनमा चाहिँ हामीले मेन उठाउन खोजेको मुद्दा एउटा त्यो पनि हो, चार्टर एकाउन्टेन्टहरूलाई सहज रूपमा कसरी दरबन्दी क्रिएट गरेर नेपाल सरकारको सरकारी दरबन्दीमा लैजान सकिन्छ भन्ने छ। त्यसमा हामी डिस्कस चलाउँछौँ।
सम्मेलनमा लेखाकारहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफसी का अध्यक्ष आसमा रेशमौकीको विशेष सहभागिता पनि हुनेछ। उहाँले लेखा अभ्यास प्रवर्धनको विषयमा पेपर प्रस्तुति पनि गर्नुहुनेछ। सम्मेलनमा लेखा व्यवसाय, परामर्शदाता, प्रमुख कार्यकारी अधिकृत, प्रमुख वित्त अधिकृत, प्रबन्धक र चार्टर एकाउन्टेन्ट विषय अध्ययनरत विद्यार्थीको उपस्थिति हुने पनि जनाएको छ। सांसदहरू गैर जिम्मेवार हुँदा बिहिबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक स्थगित भएको छ। मंगलबार बिहान 10:30 बजेका लागि बोलाएको बैठकमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ समयमै पुगे पनि समितिका सदस्यहरू बैठकमा अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। समितिले मन्त्री स्तरबाट पछिल्लो समयमा भएका वैदेशिक भ्रमणहरूको विवरण, इजरायल, रुस र युक्रेनमा रहेका नेपालीहरूको विवरण र वर्तमान अवस्था तथा विदेश स्थित नेपाली नियोगहरूको वर्तमान अवस्था, भोग्नु परेका समस्या र सुधारका पक्षहरू लगायतका महत्त्वपूर्ण विषयमा छलफल गर्न उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठलाई बोलाएको थियो। तर समितिले बोलाएको समयभन्दा मन्त्री श्रेष्ठ 15 मिनेट चाँडो आएर बसे पनि सांसदहरू आधा घण्टा कुर्दा पनि नआएपछि बैठक स्थगित भएको छ। बैठक सञ्चालनका लागि 14 जना सांसद हुनुपर्नेमा 8 जना मात्रै उपस्थित भएपछि मन्त्री श्रेष्ठ समितिको बैठकबाट बाहिरिनु भएको थियो। मन्त्री श्रेष्ठपछि मन्त्रालयका सचिव र कर्मचारी पनि बैठक छोडेर बाहिरिएका थिए। समितिका सभापति सहितका सांसदहरूले समयको ख्याल नगर्दा बैठक स्थगित भएको हो। सांसदहरूले वन ऐनमा समयानुकूल संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा समितिका सदस्यहरूले विद्यमान वन ऐनका कारण काम गर्न अप्ठ्यारो भएको बताउँदै वन ऐनलाई समयानुकूल परिमार्जन र संशोधन गर्नुपर्नेमा जोड दिएका हुन्। वन ऐनका कारण जनताले शास्ति भोग्नु परेको र विकास निर्माणका काम गर्न समेत अवरोध सिर्जना भएको उनीहरूको भनाइ छ।
हाम्रो वनको ऐन कानुन यस्तो छ कि त्यो ऐन कानुनलाई जबसम्म हामीले समय सान्दर्भिक अनुसार संशोधन गर्न सकेनौँ भने हामी जति करायो भने पनि यो एउटा पनि चाहिँ इम्प्लिमेन्टेसनमा जाने पक्षमा म देख्दिनँ। किन भन्दाखेरि कर्मचारी मित्रहरूले ऐन कानुन बाहेक एक शब्द अगाडि जे जस्तो भए पनि मान्छे मारेर लग्यो भने पनि उहाँहरूले साइन गर्न मान्नुहुन्न।
हामीले होइन यो एकदमै यो संवेदनशील हो, यसलाई चाहिँ हामीले मानवताको नाताले पनि गरिदिनुपर्छ भन्ने कुरो मानवता र कानुनको बिचमा धेरै अन्तर छ र त्यसले समस्याको समाधान चाहिँ गर्न सक्दैन मलाई जस्तो लाग्छ।
सङ्कटै सङ्कट छ जताततै। ऐन आफैमा, वनको ऐन आफैमा चाहिँ बाझेको छ। बाझेको कस्तो छ भने यो बडा लाज मर्दो छ। वनको ऐनले जनतालाई न्याय गरेको चाहिँ छैन। त्यसैले हामी फसेका छौँ, जहाँ गए पनि हामी अनुगमन गर्दाखेरि फसेका छौँ।
यो समितिमा पनि मैले धेरै पटक कुराहरू उठाइसकेको छु र मैले सदनमा पनि पटक पटक यो हात्ती आतङ्कको विषयमा मैले कुराहरू उठाइसकेको छु। अस्ति नै मैले दुईपल्ट भर्खरै रिसेन्टली मैले कोशी प्रदेशमा 6 जना हात्तीको यो आतङ्कबाट आक्रमणबाट परेर 6 जनाको मृत्यु भएको छ। त्यसै गरी भर्खरै फेरि यो झापामै पनि 2 जना हिजो अस्ति नै आक्रमणमा परेर मृत्यु भएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूको घर परिवारहरूलाई जुन क्षतिपूर्ति दिनुपर्ने त्यसको पनि प्रक्रियाहरू एकदमै जटिल छ। त्यसको लागि अब हाम्रो नियमावलीमा पनि केही कुराहरू संशोधन गर्नुपर्नेछ।
बैठकमा समितिका सदस्यहरूले जडीबुटी र वनले चाहेको जस्तो उपलब्धि दिन नसकेको भन्दै यसको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। जडीबुटी उत्पादन हुने हिमाली क्षेत्रमा बाटोको समस्याका कारण बहुमूल्य जडीबुटीहरू खेर गइरहेको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
जडीबुटी विशेष त सचिवज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हिमाली क्षेत्र जस्तै कर्णालीको मुगु, डोल्पा जस्ता हिमाली क्षेत्र, त्यस्ता क्षेत्रमा बढी जडीबुटी उत्पादन हुने, तर जडीबुटीको सङ्कलन गर्नको लागि सबैभन्दा त बाटोको समस्या, हाम्रो देशको बाटोको संरचना नै त्यस्तै छ। बाटोको समस्या भएको कारणले हाम्रो देशमा उत्पादन भएका अति महत्त्वपूर्ण जडीबुटीहरू आफ्नो समयमा उम्रिन्छन् र त्यसको सङ्कलन र भण्डारण गर्न नसकेरै त्यो आफै झर्छन् र हाम्रो बहुमूल्य जडीबुटीहरू खेर गइरहेको छ।
बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव दीपक कुमार खरालले भने मन्त्रालय अन्तर्गतको वनस्पति विभागले 12वटा प्रमुख जडीबुटी प्रजातिलाई खेती प्रणालीमा विकास गरेको जानकारी दिनुभयो। उहाँले ती प्रजातिहरूको खेती गर्नका लागि वितरण समेत गरेको बताउनुभयो।
अध्ययन, अनुसन्धान र सर्वेक्षण गरेर कुन ठाउँमा कस्तो खालको खेती प्रणाली हुन्छ, उपयुक्त हुन्छ भन्ने बारेमा यस सम्बन्धी काम गर्ने रूपमा वनस्पति विभागले निरन्तर लामो समयदेखि पकेट क्षेत्रहरूको पहिचान गर्ने र खेती विस्तार गरेर वन क्षेत्रमा उपलब्ध भएका जडीबुटीहरूलाई डोमेस्टिकेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा प्रविधि विकास गरेर प्रविधि हस्तान्तरणसम्मको कामहरू गर्ने काममा चाहिँ वनस्पति विभाग लागेको छ। र अहिले चाहिँ करिब करिब 12वटा चाहिँ प्रमुख हाम्रा जडीबुटी प्रजातिहरूलाई चाहिँ यो खेती प्रणालीमा विकास गर्न सकिन्छ भनेर एउटा अध्ययन अनुसन्धान गरेर त्यो अध्ययन अनुसन्धानका आधारमा नतिजा प्रकाशन गरेर वितरण पनि गरिरहेको छ।
बैठकमा बोल्ने अन्य सांसदहरूले मुआब्जा दिनमा ढिलाइ गर्न नहुने, वन ऐनलाई संशोधन गर्नुपर्ने, हात्ती आतंक रोक्न, डढेलो नियन्त्रण गर्नका लागि सरकारले उचित कदम चाल्नुपर्ने लगायतका माग पनि गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास हुन नसक्ने स्पष्ट पार्नुभएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा प्राज्ञिक समूहसँगको भेटमा मन्त्री श्रेष्ठले प्राज्ञिक समूहले र प्राध्यापक तथा कर्मचारीहरूले पनि सरकारी सेवामा रहन्जेलसम्म राजनीतिक दलको सदस्य बन्दैनौँ भन्ने सङ्कल्प गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्न नहुने भन्दै राजनीतिक नेतृत्वहरूसँग भेट्दा पनि राजनीतिक दलको सदस्यता दिन पाउनु हुन्न भनेर खबरदारी गर्न आवश्यक रहेको पनि बताउनुभयो।
त्यो I completely agree. दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो। हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन, यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन, त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence, त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी।
मन्त्री श्रेष्ठले शिक्षा क्षेत्र शिक्षा मात्र नभई समाजमा चेतना दिने क्षेत्र भएको पनि बताउनु भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले जहाज खरिद गर्न लिएको ऋण बापत चैत्र मसान्तसम्मको 53,09,55,281 रुपैयाँ तिरेको छ। निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाजको लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्वमध्ये 2 न्यारो बडी जहाजको 2080 चैत्र महिनाको किस्ता बापत पुरा र 2 वाइड बडी जहाजको आंशिक गरी उक्त रकम भुक्तानी गरेको हो। निगमले 2080 चैत्रसम्मको अवधिमा 5 अर्ब 36 करोड 66 लाख 86,968 किस्ता रकम भुक्तानी गरिसकेको छ। साथै निगमले कोभिड-19 का कारण निगमको व्यापारमा असर रहेकाले सो अवधिको ब्याजको ब्याज, हर्जना र पेनल छुट गरी सहयोग गर्न एवं किस्ताको संख्या वृद्धि गरेर ऋण दायित्व भुक्तानीलाई सहजीकरण गरिदिन दुवै कोषलाई अनुरोध पनि गरेको छ। दुईवटा वाइड बडी विमान खरिदका लागि निगमले नागरिक लगानी कोष र सञ्चय कोषसँग 12-12 अर्ब रुपैयाँ ऋण लिएको छ। सेयर बजार 2000 अङ्कबाट तल झरेको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 14.81 अङ्कले घटेसँगै 2000 अङ्कबाट तल झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.43 अङ्कले घटेर 1991.71 अङ्कमा झरेको छ। आज कारोबारमा आएको सबै समूह राताम्य हुँदा समग्र परिसूचक घटेको हो। घटेको बजारमा कारोबार रकममा समेत उच्च गिरावट आएको छ। दिनभर कुल 312 कम्पनीको जम्मा 54,71,000 किता सेयर 2 अर्ब 10 करोड 30 लाख रुपैयाँमा सीमित भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 69 करोड 45 हजार रुपैयाँले कम हो। अघिल्लो दिन 72,23,000 किता सेयर 2 अर्ब 79 करोड 75 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्या पनि तीव्र उतार चढाव बीच घट्दो क्रममा रहेको छ। आज बजार राताम्य हुँदा 10.75% एसबिएल ऋण पत्र 2089 को सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै गोर्खा फाइनान्सको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा बढेको छ। सर्किट लेभलमा बढेको गोर्खा फाइनान्सको आज सर्वाधिक 17 करोड 59 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यता रुरु जलविद्युत परियोजनाको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम भएको छ। गत चैत्र 30 गते छापावाल सुनको मूल्य प्रति तोला 1,39,000 रुपैयाँ कायम भई नयाँ रेकर्ड कायम भएकोमा मंगलबार पनि नयाँ रेकर्ड कायम भएको हो। मंगलबार स्थानीय बजारमा छापावाल सुन प्रति तोला 1700 रुपैयाँले बढेर 1,39,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार भने छापावाल सुन प्रति तोला 1,37,500 रुपैयाँमा कारोबार भएको थियो। आज तेजाबी सुन प्रति तोला 1,38,550 रुपैयाँ कायम भएको छ। आज चाँदी प्रति तोला 1750 रुपैयाँ कायम भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुक संघीय प्रणालीमा रहेको आभास हुने गरी बजेट ल्याउन अर्थशास्त्रीहरुको सुझाव। राजस्व वृद्धिलाई प्राथमिकता दिन नसके आगामी 5 वर्षमा राजस्व शून्यउन्मुख हुने दावी। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरू लगायतका विषयमा छलफलका लागि अन्तर्राष्ट्रिय समितिले परराष्ट्रमन्त्री बोलाए पनि सांसदहरू गायब। कोरम नपुगेपछि मंगलबारको बैठक स्थगित। र सेयर बजार 2000 अङ्कबाट तल झर्दा कारोबार रकम पनि 2 अर्बमा सीमित। सुनको मूल्यले कीर्तिमान कायम गरी प्रतितोला 1,40,000 नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।